सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा रवि बालेन अब एउटै गाडीमा शीर्षकमा खबर छापिएको छ। त्यसैगरी कंग्रेस महाधिवेशन धकेलिने निश्चित, नयाँ कार्यतालिका सहितको नयाँ मिति तोक्ने गृह कार्य सुरु। हिउँदे अधिवेशनका लागि सिंहदरबारमा बन्दै राष्ट्रिय सभा हल। ओली र लेखकलाई बयानमा बोलाउने छानबिन आयोगको निर्णय, तयार गरिए प्रश्न। 12 पुसमा सकिँदै सभामुख र उपसभामुखको कार्यकाल शीर्षकको खबर छापिएको छ। नयाँ पत्रिका दैनिकपछि अब आजको कान्तिपुर हेरौँ। कान्तिपुरको पहिलो पृष्ठमा तराईमा शीतलहरको कहर शीर्षकमा खबर छापिएको छ। कान्तिपुरपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा अस्ट्रेलियामा आतंक, भारतदेखि फिलिपिन्ससम्म अनुसन्धान शीर्षकमा कभर स्टोरी छापिएको छ। त्यस्तै बादल हेरेरै चित्त बुझाउनु पर्ने अवस्था, एमसीसीका सडक मर्मत आयोजना अघि बढ्दै, सर्वपक्षीय बैठक फागुन 21मै निर्वाचन हुनेमा दलहरूको शंका, दक्षिण अफ्रिकामा गोलाबारी 9को मृत्यु शीर्षकमा खबर छापिएको छ। अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा निर्वाचन कि प्रतिनिधि सभा पुनर्स्थापना, सरकार दल दुवै अन्यलमा शीर्षकमा खबर छ भने कंग्रेसको संस्थापन इतरमै दुई धार शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै बढ्दै कृषि परनिर्भरता, 1.5 खर्बका कृषि तथा पशुपन्छीय वस्तु आयात, राष्ट्रिय सभामा छैन सरकारको चासो, राजनैतिक एजेन्डामा सत्ता हस्तक्षेप नगरेको सेनाको दाबी, पीडितलाई संस्थागत निशुल्क वैदेशिक रोजगारी शीर्षकमा खबर छापिएको छ। अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा निरन्तर सुनवाईको माग, निर्वाचन केन्द्रित सर्वपक्षीय वार्ता, तोकिएको समयमै चुनाव हुनेमा नागरिक अगुवाको आशंका, दल र जेनजी दुवै पक्षको आलोचना सहनु परेको छ, प्रधानमन्त्रीको भनाइ सम्बन्धी खबर छापिएको छ। यस्तै देशभरका लघुवित्त र मिटर ब्याज पीडित काठमाडौँमा सर्वपक्षीय सरकार गठनको मागसहित जेनजी सडकमा, अस्थिरताको दलदलमा बंगलादेश, हसिना विरोधी अर्का नेतामाथि पनि गोली प्रहार, हिंसा देशभर फैलिँदै शीर्षकमा खबर छापिएको छ। त्यस्तै आजको मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा अर्थतन्त्रमा सरकारका 100 दिन, जागेन आशा बढेन व्यवसायको मनोबल शीर्षकमा खबर छ भने देउबा ओली भेटको अन्तर्य सत्ता उल्ट्याउने दाउ, बालेन सुनिताको देखिने काम चोक चोकमा फल्चा, रवि बालेन पनि संवादमा शीर्षकमा खबर छ भने वैदेशिक रोजगार विशेष स्तम्भमा स्वास्थ्य परीक्षण कार्यमा अवरोध नपुर्याउन दुई सङ्घको आग्रह शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।